टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नभन्नुला, फेरि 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 नै नभन्नुला।
शिशिर,
उ तेरो ऋतु आई, अब जति कुरा गर्न मन छ कुरा गरे हुन्छ।
ऋतु, तिमी कहिले आयौ? म कहिले पो तिमी बाट टाढा थिए र सधैँ तिमीसँगै त छु नि।
20 पटक भइसक्यो ऋतु किन नआएको भनेर सोधेको सोधै गरेको।
आन्टी, उहाँ ज्योतिष बा।
नमस्कार नानी।
नमस्ते।
बाजे, हजुर आउनुभयो?
हरि ओम तत्सत नारायण काशी पासी। गिरिगान्धी बाबु, तिमी ठिक त छौ बा?
ठिक छु बाजे। मेरो अवस्था जाँदैन नि। बाजे, हजुर जानुभयो?
बिस्तारै शिशिरको सेन्सरी र मोटर फङ्सन कम्प्रोमाइज हुँदै जान्छ, जसले गर्दा शिशिरको अरू अङ्गहरू पनि अपाङ्ग हुँदै जाने सम्भावना बढेर जान्छ।
के भएको हाम्रो छोरालाई?
Adrenoleukodystrophy. It's a very rare disease. लाखौँमा एक्लै हुन्छ, त्यो पनि यङ एज ग्रुपमा कमन हुन्छ। जेनेटिक हो, आमाबाट छोरामा जान्छ।
तपाईँको मतलब मैले यो रोग मेरो छोरामा सारे, उसलाई मृत्युको मुखमा पुऱ्याएँ?
मैले त्यस्तो भन्न खोजेको होइन भाउजू।
त्यसो भए यो रोग मलाई किन लागेन त? यतिका वर्षसम्म किन मलाई केही भएन? म त राम्रै सुन्छु, राम्रै बोल्छु, राम्रै हिँड्छु त।
छोरी मान्छेलाई यो रोगले प्रभाव पार्दैन भाउजू।
छोरी मान्छेसँग रोगको जिन हुन्छ, तर उसलाई प्रभाव पार्दैन। उसलाई रोग लाग्दैन? वाहियात कुरा।
सरू प्लिज, प्लिज सरू प्लिज।
छोड्नुहोस् मलाई। 9 महिना आफ्नो कोखमा राखेको बच्चालाई कुनै पनि आमाले मार्न चाहँदैनन्, बुझ्नुभयो?
विक्रम, तँ त आफै डक्टर होस्, तँलाई त सबै कुरा थाहा छ। This disease has high mortality rate and it has very bad prognosis. ऊ घरमै बसिरहँदा डेबिलिटेड हुन सक्छ, उसलाई बाहिर घुमाउन लग।
ड्याड, हजुर आउनुभयो?
हो छोरा, हेर त के ल्याइदिएछ हामीले तेरो लागि।
ड्याड, हजुरलाई त थाहा छ नि म आँखा देख्दिनँ भनेर, तर म गेस गर्छु है। Wheelchair.
कसरी थाहा पाइस् छोरा?
Six sense dad, six sense.
अब तँलाई हामी सधैँ घुमाउन लाग्छौँ।
नाइ, म त ऋतुसँग नै जान्छु।
ऊ सधैँ तँसँग कहाँ हुन्छ र?
ड्याड, म पनि त हजुरसँग सधैँ कहाँ हुन्छु र?